मङ्पु विभाग अन्तर्गत सिमले युनाइटेड बोइज क्लब मङ्पुद्वारा विगत धेरै वर्ष अघिदेखि आयोजना गर्दै आइरहेको स्वर्गीय निरुकला तामाङ स्मृति विजेता कप साथै स्वर्गीय नन्दमाया राई स्मृति उपविजेता नकआउट फुटबल टुर्नामेन्टको पाँचौं संस्करण आगामी 19 डिसेम्बरदेखि सुरु हुने आयोजक पक्षबाट जानकारी प्राप्त भएको छ। यहाँको शारदा विद्यालय नजिक स्थित मङ्पु विभागीय जन मैदानमा सम्पन्न हुने टुर्नामेन्टको प्रत्येक दलमा 9 जना पूर्ण खेलाडी साथै 3 जना अतिरिक्त खेलाडी वर्ग रहनेछन् भने यसपालि टुर्नामेन्टमा सीमित दलहरूलाई मात्र समावेश गराउने निर्णय क्लबले लिएको छ। यसको साथै टुर्नामेन्टको विजेता दल एवं उपविजेता दललाई प्रदान गरिने नगद राशिलाई केही बढोत्तरी गर्दै यस संस्करण उसो विजेता दललाई 70,000 साथमा 1 तोला सुनको प्लेट जडित स्वर्गीय निरुकला तामाङ स्मृति कप अनि उपविजेता दललाई 40,000 साथमा स्वर्गीय नन्दमाया राई स्मृति कप प्रदान गर्ने निर्णय पनि गरेको छ।